दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा विशेष गरिकन रहनेछ यहाँहरूले विशेष गरिकन यहाँहरूको शत्रु अत्यन्त धेरै वृद्धि भइरहन्छ या काममा तपाईको चाहिँ अनेकौं प्रकारको समस्या उल्झनहरू आइरहन्छ, घर परिवारदेखि लिएर अन्य क्षेत्रहरूमा या वास्तुको दोष बनिराखेको छ भने यहाँहरूले विशेष गरिकन नागबेली जुन हुने गर्दछ वृक्ष, प्रिय दर्शकवृन्द, यहाँहरूले आफ्नो घरको बाहिरी साइडमा यहाँहरूले रोप्न सक्नुहुनेछ। नागबेली अत्यन्त महत्त्वपूर्ण मानिन्छ र साथसाथमा नागबेली यहाँहरूले विशेष गरिकन विविध पुराणहरूमा कथाहरू पनि श्रवण गर्नुभएको होला। अत्यन्त पवित्र वृक्षका रूपमा लिइन्छ, जसको धन रोकिरहन्छ, धनसँग जोडिएका बाटाहरू बन्द भइरहेका छन् या भाग्यमा करियरमा रुकावट आइरहन्छ, कामहरू बन्दैन, तनाव टेन्सनको अवस्था या जसलाई शरीरमा अनेकौं प्रकारको भूत प्रेत मसानको या नराम्रो नकारात्मक छायाको प्रभावहरू बनिरहन्छ भनेपछि यहाँहरूले विशेष गरिकन यो नागबेलीको वृक्ष आफ्नो घरको गमलामा रोप्न सक्नुहुनेछ र साथमा अत्यन्त शुभ हुने गर्दछ है। प्रत्येक दिन यसमा धूप जलाउनाले या त दीप जलाउनाले या जल अर्पण गर्नाले पनि शुभ मानिन्छ। धन भाग्य करियरमा पारिवारिक रूपमा सुख शान्ति आनन्दता बढ्ने गर्दछ, समृद्धि छाउने गर्दछ। भगवान शिव र भगवान विष्णु नाग देवतासँग सम्बन्धित मानिन्छ प्रिय दर्शकवृन्द, जसलाई नाग दोष बनिरहन्छ या काल सर्पजनित दोषको स्थिति कुण्डलीमा बनिराखेको छ, राहु केतु छाया ग्रहहरूको प्रभाव बनिराखेको छ, चन्द्रमा कमजोर स्थितिमा छ भनेपछि यहाँहरूले अनिवार्य रूपमा जहाँ नागबेलीलाई आफ्नो घर गृहमा रोप्न सक्नुहुनेछ, अत्यन्त शुभ हुने गर्दछ। र साथमा भगवान शङ्करको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। विष्णु भगवानको कृपा प्राप्ति, धनसँग रोकिएका कर्महरू अगाडि बढ्ने गर्दछन्। ऋण रोग शत्रुको स्थिति बनिराखेको छ भनेपछि काहीँ न काहीँ यहाँहरूका लागि सकारात्मक फलको अवस्थाहरू बन्ने गर्दछ। आयुर्वेदमा पनि नागबेलीको महत्त्व अत्यन्त धेरै मानिन्छ प्रिय दर्शकवृन्द। र साथमा नागबेलीको जुन हाँगा या तपाईँको चाहिँ त्यसको बीज हुने गर्दछ, रातो कपडामा पञ्चमीको दिनमा रातो कपडामा राखेर त्यसलाई आफ्नो घाँटीमा या ताबिजमा या जन्तरमा लगाउनाले भूत प्रेत नकारात्मक दोष या नेगेटिभिटी चिजको प्रभाव या शरीरमा कम्पन हुने समस्या या त कुनै देवी देवताको मन्दिर दर्शन गर्न जाँदाखेरि शरीरमा काँप आए जस्तो महसुस हुने, देवता आए जस्तो महसुस हुने त्यस्तो अवस्था यहाँहरूका लागि बनिराखेको छ भनेपछि अवश्य पनि यहाँहरूले नागबेलीको बीज जुन भेटाउनुहुन्छ भनेपछि र साथमा यसको हाँगा डाँठको पनि महत्त्व छ प्रिय दर्शकवृन्द, अत्यन्त यसको पत्ताको पनि महत्त्व रहेको छ। यहाँहरूले त्यसलाई आफ्नो गलामा धारण गर्नाले अत्यन्त शुभ हुने गर्दछ। कुनै ताबिजमा जन्तरमा बुटिक बनाएर पनि लगाउन सक्नुहुनेछ, अत्यन्त राम्रो रहनुको साथसाथमा यहाँहरूको भाग्यमा उदय रहनेछ। कुनै पनि काम कारोबारमा असफलता मात्रै बनिरहन्छ या काम बन्दैन, श्रीमान श्रीमती बीचमा चाहिँ झगडा कलेशको वातावरण बनिरहन्छ या त यहाँहरूको श्रीमान श्रीमती मध्येमा कोही पनि व्यक्तित्वहरू दुईटा बीचमा मनमुटाव भएर थर्ड पर्सन व्यक्तित्वहरू यहाँहरूको जीवनमा इन्ट्री गरेको छ भनेपछि पनि जसलाई हटाउनका लागि पनि यो मद्दतगार साबित रहनेछ प्रिय दर्शकवृन्द। नागबेली बारेमा विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण मानिन्छ र साथसाथमा यहाँहरूले यो नागबेली धनका क्षेत्रमा पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ प्रिय दर्शकवृन्द। यो एउटा नागबेलीको पत्ता या फुल र साथसाथमा विशेष गरिकन बिल्वपत्र, यो दुईटा चिज भगवान साम्ब सदा शिवजीलाई सोमबारको दिनमा अर्पण गर्नाले अत्यन्त शुभ हुने गर्दछ। भाग्यमा उदय रहनुको साथमा गरिएका कर्महरू शुभ रहने गर्दछन्। अर्को वृक्ष रहेको छ अत्यन्त महत्त्वपूर्ण पारिजात। पारिजातको वृक्षका विषयमा पनि चर्चा गरौँ आजको कार्यक्रममा प्रिय दर्शकवृन्द। पारिजात जुन रहेको छ अत्यन्त शुभ मानिन्छन् पारिजातलाई। त पारिजातलाई अत्यन्त शुभ वृक्षका रूपमा लिइन्छ प्रिय दर्शकवृन्द, जहाँ तपाईँको चाहिँ पूजापाठ अत्यन्त महत्त्वपूर्ण। पारिजातमा भगवान हनुमानजीको पनि वास हुने गर्दछ। मैले यहाँहरूलाई अर्को कुरा पनि यहाँहरूलाई जानकारी गराएँ प्रिय दर्शकवृन्द। र साथसाथमा घरमा रोप्नाले पारिजातको वृक्ष जुन रहेको छ, जुन घरमा पारिजातको वृक्ष रोपिन्छ प्रिय दर्शकवृन्द, त्यो घरमा अत्यन्त व्यापार व्यवसाय बिजनेसदेखि लिएर हर क्षेत्रमा अत्यन्त शुभ हुने गर्दछ। घरको वातावरण जहाँ पारिजातको फुल जुन हुने गर्दछ, घरको वातावरणलाई नै अत्यन्त सुगन्धमय बनाइदिन्छन् प्रिय दर्शकवृन्द। र साथसाथमा पूजा पाठका लागि पनि अति नै शुभ मानिन्छ पारिजातको फुल। सकारात्मक वातावरणलाई पनि अत्यन्त सुगन्धित बनाउने काम गर्नुको साथसाथमा बिहान झरेका जुन फुलहरू हुने गर्दछन् त्यसबाट बन्ने जुन धूप हुने गर्दछ प्रिय दर्शकवृन्द, धूप जुन बनाइन्छ अर्ग्यानिक रूपमा, त्यो धूप घरमा जलाउनाले नकारात्मक वास्तु दोष या तपाईँको चाहिँ घरमा यहाँहरूको धनको सह नहुने, माता लक्ष्मीको कृपा आशीर्वादबाट जो व्यक्तित्वहरूलाई अनेकौं प्रकारको या दरिद्रताको स्थिति बनिराखेको छ, घरमा धन टिक्दैन, धनको सह हुँदैन, अनेकौं प्रकारको समस्या र रोग व्याधि कष्ट बनिरहन्छ, राहुको दोष केतुको दोष बनिरहन्छ भने त्यस्तो प्रकारको धूप जलाउनाले यहाँहरूका लागि अत्यन्त शुभ हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा विशेष गरिकन भनेको यहाँहरूले घरको पूर्व या उत्तर डिरेक्सनमा रोप्न सक्नुहुनेछ त्यो पारिजातलाई। र साथसाथमा मुख्य प्रवेशद्वारलाई चाहिँ छेक्न हुँदैन प्रिय दर्शकवृन्द। यदि प्रवेशद्वार घरको अगाडि यहाँहरूले पारिजातको वृक्ष कदापि पनि नलगाउनु होला, शुभ मानिँदैन है। यहाँहरूले चाहिँ कि त उत्तर दिशामा कि त पूर्व दिशामा लगाउनु होला। घरको सम्मुख जुन मूल ढोका हुने गर्दछ त्यसको आसपासमा चाहिँ यहाँहरूले सकभर नलगाउनु या अगाडिपट्टि सम्मुख यहाँहरूले कहिले पनि पारिजातलाई नलगाउनु होला। र साथसाथमा पारिजात जुन रहेको छ यहाँहरूको कुनै पनि काम बन्दैन भने यहाँहरूले बिहिबारको दिनमा, अष्टमीको दिनमा जहाँ दुईटा केरा जुन बनाना हुने गर्दछ त्यो केरा लिनुहोला प्रिय दर्शकवृन्द। र साथमा त्यसमा 16वटा ल्वाङ तपाईँको चाहिँ सिधा ल्वाङ जुन हुने गर्दछ त्यो ल्वाङ त्यसमा राखेर यहाँहरूको कुनै पनि मनोकांक्षा या यहाँहरूको धन फसेको छ, शत्रुले एकदमै यहाँहरूलाई चोट दिइरहन्छन्, जहाँ तपाईँको चाहिँ शत्रु सधैँ लागिरहन्छन् या तपाईँको शत्रुको स्थिति बनिराखेको छ, कष्ट दिइरहन्छन्, यहाँहरूलाई जीवनमा उतार चढावको स्थिति, व्यापार व्यवसाय बिजनेसदेखि लिएर हर क्षेत्रमा त्यस्तो बनेको छ, स्वास्थ्यमा तपाईँको चाहिँ अनेकौँ प्रकारको समस्याहरू आइरहन्छ, घर परिवारमा झगडा भइरहन्छ, एकअर्का बिचमा मनमुटावको स्थिति भइरहन्छ, त्यो प्रकारको स्थिति या कुनै पनि कार्य सिद्धि हुन सकेको छैन यहाँहरूको भनेपछि दुईटा केरा लिनुहोला। अझ सकिन्छ भने जम्लिया केरा जुन हुने गर्दछ त्यो लिनुहोला। यदि यहाँहरूको जुन इच्छा छ, चाहे सन्तान जसको सन्तान भइराखेको छैन या अनेकौँ प्रकारको समस्या बनिराखेको छ, बाधाहरू आइराखेको छ, काम बन्दैन, तनाव टेन्सन, व्यापार व्यवसाय बिजनेसमा इन्भेस्ट गरिराखेको छ, धनको सह हुँदैन, घरमा अशान्ति बनिरहन्छ, परिवारमा ऋण रोग शत्रुको स्थिति बनिरहन्छ भनेपछि या त यहाँहरूको कोही त्यस्तो शत्रु छ, चाहे पारिवारिक रूपमा परिवारमा या तपाईँको चाहिँ बाहिर त्यस्तो तपाईँको चाहिँ वर्किङ प्लेस काम गर्ने ठाउँमा है त्यो प्रकारको स्थिति बनिराखेको छ, मनोकांक्षा पूर्ति भइराखेको छैन, काममा उल्झन थपिन्छ, काम बन्दैन, जसले तनाव टेन्सन या तपाईँको चाहिँ एकदमै हैरानीको स्थिति यहाँहरूलाई बनिराखेको छ भने एउटा जम्लिया केरा लिनुहोला प्रिय दर्शकवृन्द। त्यसमा 16वटा ल्वाङ यहाँहरूले तलदेखि माथिसम्म त्यसमा राखेर विशेष गरिकन भनेको पारिजातको जरामा जुन यहाँहरूले सार्नुभएको पारिजात छ, आफैले सारेको पारिजात भए पनि हुन्छ, अरूले सारेको पारिजात भए पनि हुन्छ, केही फरक परेन। त्यसमा लिएर यहाँहरूले थपक्क लाएर त्यो केरालाई राखिदिनु होला, धुपबत्ती गरिदिनु होला। सकिन्छ भने थोरै हल्दी मिसिएको जल जुन हुने गर्दछ, पानी है जल, त्यो हल्दी मिसिएको जल यहाँहरूले जरामा चढाइदिनु होला। ओम नमो भगवते वासुदेवाय नमः भनेर यहाँहरूको कार्य सिद्धि रहनेछ, भाग्य उदय रहनेछ, शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरूलाई पनि कुनै पनि समस्या बनिराखेको छ या श्रीमान श्रीमती बिचमा कुनै सम्बन्धहरूमा तपाईँको चाहिँ दरार छाइराखेको छ या कपल लाइफमा तनाव टेन्सनको अवस्था बनिराखेको छ, रिलेसनसिप म्यारिड लाइफदेखि लिएर अन्य व्यापार व्यवसाय बिजनेस पोइन्टहरूमा कुन गर्दा शुभ रहला या के गर्दा शुभ रहला, कामहरू बन्दैन, तनाव टेन्सनको अवस्था बनिराखेको छ भनेपछि यहाँहरूले सोलुसनका लागि 9846647395 मा वाट्सएपबाट चिना कुण्डली हेरेर विधि विधान उपाय पनि गर्न सक्नुहुनेछ। जय रहोस्।